जय मसीह, जय मसीह। यदि तिमीहरूसित फुर्सद छ भने म तिमीहरूलाई परमेश्वरले सृष्टि गरेको बारेमा अझै बताउँछु। आऊ मसँग।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हो। यहाँ सबै धर्मको सम्मान हुनुपर्छ। सबै धर्मावलम्बीहरूले आफ्नो कुरा राख्न पाउनुपर्छ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ, कुनै विशेष धर्मलाई प्राथमिकतामा राखेको छैन। तपाईँ ढुक्क हुनुहोस्।
किनभने कुनै पनि धर्मले तपाईँलाई खाना दिने होइन र तपाईँको एउटा जुन त्यहाँभित्र भएको विभेद छ, कुनै पनि त्यो विभेद चाहिँ धर्मले चाहिँ नाश गर्छ जस्तो मलाई लाग्दैन है। चर्चमा जानुहोस्, तपाईँको विभेद घट्दैन, किनभने तपाईँ गर्नु त एउटा समुदायमा हो नि त।
केही दिन अगाडि मैले दुईटा क्रिस्चियन गीत खेलेको थिएँ। अब हाम्रा अग्रजहरूले भन्नुहुन्थ्यो कि कलाकार बन्न चाहन्छौ भने तिमीले यो गर्दिन त्यो गर्दिन भनेर भन्नु हुँदैन, जे अगाडि आउँछ त्यसलाई नै प्रसाद सम्झेर हामी अगाडि बढ्नुपर्छ भनेर अग्रजहरूले भन्नुभएको थियो। त्यही अनुसार चाहिँ अगाडि बढियो, त्यो क्रिस्चियन गीत गरियो। तर।
संसारमा ठूला ठूला व्यक्तित्वहरूले ईसाईलाई रोक्ने प्रयास गरे, तर ईसाईको सङ्ख्या झन अझै बढ्दै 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 गयो। हिटलर जस्ता महान व्यक्तित्वले ईसाईलाई रोक्ने प्रयास गरे, तर ईसाईलाई रोक्न सकेनन्। रोमन सम्राटले ईसालाई जराइसित निकालेर फ्याँक्ने प्रयास गरेको थियो, तर पछि गएर रोमन सम्राट आफै नै ईसाई बनियो। त्यसपछि बकाइदा रोमन क्याथोलिक चर्च इस्टाब्लिस गर्यो। यस्तै छ परमेश्वरको योजना। परमेश्वरको योजना, परमेश्वरको महिमा, परमेश्वरको इच्छा र परमेश्वरको राज्यलाई मानिस जातिले रोकेर रोक्न सकिँदैन। त्यसरी नै नेपालमा पनि केही व्यक्तिहरूले ईसाईहरूलाई रोक्ने प्रयास गरिरहेका छन्। ईसाईहरूलाई विभिन्न किसिमको आरोप लगाएर खेदो खन्ने कोसिस गरिरहेका छन्, तर त्यसको परिणाम ठिक विपरीत। जसरी जसरी ईसाईहरूलाई विरोध गर्ने काम भइरहेको छ, त्यसरी त्यसरी अग्रज कलाकारहरू आएर उहाँको अभिनयद्वारा, उहाँको कलाकारद्वारा परमेश्वरको महिमा भइरहेको छ, परमेश्वरको प्रचार भइरहेको छ। भर्खरै मात्र दुई अग्रज कलाकार सुरवीर पण्डित, जसलाई दारीबा भनेर चिनिन्छ, र रामचन्द्र अधिकारी, जसलाई गोक्ते काजी भनेर चिनिन्छ, यी दुई व्यक्तित्वले भर्खरै मात्र एक गोस्पल क्रिस्चियन सङमा अभिनय गरेका थिए। अभिनय गरेपछि यी दुई व्यक्तिलाई गालीगलज गरेका छन् र आलोचनामा तानिएका छन् यी दुई व्यक्ति। दारीबा र गोक्ते काजी विवाद र आलोचनामा तानिएपछि गोक्ते काजीको रियाक्सन भिडियो अहिलेसम्म सामाजिक सञ्जालमा आएको छैन, न त उहाँले माफी मागेको भिडियो सामाजिक सञ्जालमा आएको छ। किन पनि आओस्, जबकि उहाँले गल्ती नै गर्नुभएको छैन। तर दारीबाको भिडियो चाहिँ माफी मागेको भिडियो अहिले सामाजिक सञ्जालमा आएको छ। आखिरकार दारीबालाई यस्तो माफी माग्ने, आफूले गल्ती नै नगरे पनि माफी माग्ने के आवश्यकता पर्यो त? यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस् त सुरु गरौँ।
क्रिस्चियनलाई भेट्यो भने त खैरी मारे जस्तो मार्छ यसरी। क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
जसरी अहिले नेपालमा विभिन्न किसिमको आरोप लगाएर ईसाईहरूलाई विरोध गर्ने काम भइरहेको छ, तर ईसाईहरूलाई विरोध गर्नु, ईसाईहरूलाई नमान्नु भनेको चाहिँ संविधानलाई नमान्नु हो। संविधानलाई नमान्नु भनेको चाहिँ देशद्रोही हो। सुदन किराँतीज्यू यही भन्नुहुन्छ। र देशद्रोहीले के गर्छ त? देशद्रोहीलाई माया गर्ने हो, देशद्रोहीलाई पूजा गरेर राख्ने हो। तर देशद्रोहीलाई के गर्ने हो? देशद्रोहीलाई त जेलमा हाल्ने हो। सुदन किराँतीज्यूको भनाइ प्रष्ट छ यहाँनिर, जसले ईसाईलाई मान्दैन, जसले ईसाईलाई विरोध गर्छ, त्यो व्यक्ति देशद्रोही हो, त्यो व्यक्तिले संविधान नमानेको हो। त्यसै कारणले गर्दा उसको जग्गा कहाँ हो? जेल हो।
सुदन किराँतीज्यूले प्रष्ट रूपमा यहाँनिर भन्नुभएको छ। नेक्स्ट,
नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषी मुलुक हो। यहाँ सबै धर्मको सम्मान हुनुपर्छ, सबै धर्मावलम्बीहरूले आफ्नो कुरा राख्न पाउनुपर्छ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ, कुनै विशेष धर्मलाई प्राथमिकतामा राखेको छैन। तपाईँ ढुक्क हुनुहोस्। र नेपालीहरू कुन धर्म मान्दा के हुन्छ भन्ने कुरा आफै उनीहरू विवेक प्रयोग गर्न सक्छन्। तपाईँहरूका समस्या पनि छन्, नभएका होइनन्। हामी सञ्चारकर्मी तपाईँहरूको साथमा रहनेछौँ, तपाईँहरूलाई साथ दिनेछौँ, तपाईँहरूको एजेन्डालाई पनि हामी सहयोग गर्नेछौँ।
वरिष्ठ पत्रकार ऋषि धमलज्यूको भनाइ पनि त्यस्तै नै छ। नेपाल एक धर्मनिरपेक्ष देश हो। यो देशमा सबै धर्म, सबै जात, सबैको बराबर एक सम्मान हुनुपर्छ, एक इज्जत हुनुपर्छ र एक अधिकार हुनुपर्छ। कुनै धर्मको यहाँ विशेषता छैन। त्योभन्दा महत्त्वपूर्ण उहाँले के भन्नुभएको छ भने क्रिस्चियनहरूको नेपालमा जुन चाहिँ समस्या छ, जो क्रिस्चियनहरूले काम गरिरहेका छन्, त्यो कुरालाई चाहिँ उहाँको प्राइम टाइम टेलिभिजन मार्फत उहाँले देखाउनुहुनेछ भनेर महत्त्वपूर्ण कुरा उहाँले गर्नुभएको छ। नेक्स्ट,
तर मेरो व्यक्तिगत कुरा पनि त आउँछ नि, मलाई जहाँ सहज हुन्छ म त्यहीँ जान्छु। जुन धर्म मलाई सहज लाग्छ, धर्मनिरपेक्ष भनेको नि त्यही त हो नि। धर्मनिरपेक्ष कुराहरू, धार्मिक स्वतन्त्रता कुराहरू त हाम्रो संविधानमा सुरुबाटै छ होला। हिन्दू धर्म नै भने पनि धार्मिक तपाईँको स्वतन्त्रताको कुरा त छ नि त। मलाई सहज हुने धर्म भनेको नीति नियम हो कि तपाईँ जीवन जिउने एउटा नियम हो। व्यक्तिको धर्मलाई एउटा व्यक्तिको स्वतन्त्रतासँग जोड दिने हो। मलाई जुन धर्ममा मलाई सहज हुन्छ त्यसमा म जान पाउनुपर्छ। म यसमा क्रिस्चियन पनि भन्दिनँ अथवा मुस्लिम पनि भन्दिनँ अथवा बुद्धिस्ट पनि भन्दिनँ, हिन्दू पनि भन्न सक्दिनँ। अब हामीलाई बाहिरको देशको अथवा कुनै धर्म कुनै देशमा गएर मन्दिर देखाएको छौँ भने हामी एकदम खुसी हुन्छौँ। त्यहाँको गोरेले हिन्दू धर्मको टिका लगाएर अथवा त्यो हिन्दू हाम्रोमा लगाउने पण्डितको जस्तो लुगा लगाएर हिँडेको छौँ भने त हामी एकदमै गदगद खुसीले गदगद हुन्छौँ। अनि हाम्रो घर वरिपरि चाहिँ एउटा चर्च देख्यौँ भने अथवा एउटा कुनै मस्जिद देख्यौँ भने चाहिँ हामी रुन पनि जरुरी के छ त?
निर्मला ढकालज्यूको भनाइअनुसार मैले कुन चाहिँ धर्म मान्नुपर्छ, मेरो लागि कुन चाहिँ धर्म ठिक हो, त्यो मैले आफ्नो विवेक प्रयोग गरेर गर्न सक्छौँ। हामीले कसैलाई दोषाउनु हुँदैन। जसरी नेपालदेखि विदेशमा मानिसहरू गएर आफ्नो धर्म मान्छन् स्वतन्त्र रूपमा जसरी मान्छन्, त्यसरी नै इसाईहरूले पनि नेपालमा आफ्नो धर्म स्वतन्त्र रूपमा मान्नु पाउँछ, मान्ने अधिकार छ। जसरी विदेशमा गएर मान्ने अधिकार पाएको छ, त्यसरी नै नेपालमा पनि अधिकार छ। त्यसरी हामीले कुनै धर्मलाई भेदभाव गर्नु हुँदैन, कुनै धर्मलाई हामीले विरोध गर्नु हुँदैन भन्ने निर्मलाज्यूको भनाइ हो यो। नेक्स्ट,
उहाँ त हाम्रो एल्डर बुवा होइन? लु लु जाउँ गएर यसो। जय मसीह।
जय मसीह, जय मसीह। अनि बाबु नानीहरू के को विषयमा गफ गर्दै आएका थियौ?
ए, हिजो चर्चमा पास्टर बाले परमेश्वरको सृष्टिको बारेमा कस्तो राम्रो वचन बाँड्नु भएको, अनि त्यही कुरा गर्दै आएको नि हामीहरू।
हो नि, परमेश्वरलाई हामीले हृदयदेखि नै धन्यवाद दिनुपर्छ। परमेश्वरले हाम्रा लागि कति राम्रो सृष्टि गरिदिनु भएको छ, हो कि होइन? तिमीहरू कहाँ जान लागेका थियौ? यदि तिमीहरूसित फुर्सद छ भने म तिमीहरूलाई परमेश्वरले सृष्टि गरेको बारेमा अझै बताउँछु। आऊ मसँग, ल आऊ।
वर्षाको रमझम तालमा चरीले गीत गाउँदा, बतासको सुरिलो सुसेलीमा कोइलीले प्रीत लाउँदा, मनै छैन बसमा तनै छैन होसमा, मनै छैन बसमा तनै छैन होसमा, यो सारा सृष्टि रहुन्जेल।
एकको पछि अर्को गर्दै गोक्ते काजीले क्रिस्चियन गोस्पल सङ्घमा अभिनय गरेका छन् र उहाँलाई कुनै आपत्ति छैन, उहाँ निडर भएर गरिरहेका छन्, प्रभुको महिमा पनि भइरहेको छ। तर केही व्यक्तिहरूले चाहिँ के को आपत्ति, जब कलाकारलाई कुनै आपत्ति छैन भने कलाकारले जे पनि गर्न सक्छ, कलाकारले आफ्नो अभिनय गर्न सक्छ। कलाकार कुनै धर्मको होइन, कलाकार कुनै निजी सम्पत्ति होइन, कलाकार भनेको साझा सम्पत्ति हो, जसमा कि कसैले पनि कलाकारलाई प्रयोग गर्न सक्छ र कलाकारले आफ्नो अभिनय गर्न सक्छ। त्यसमा पनि यो एक साझा सम्पत्ति हो। नेक्स्ट,
आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो कोटी कोटी प्रणाम। केही दिन अगाडि मैले दुईटा क्रिस्चियन गीत खेलेको थिएँ।
अब हाम्रा अग्रजहरूले भन्नुहुन्थ्यो कि कलाकार बन्न चाहन्छौ भने तिमीले यो गर्दिन त्यो गर्दिन भनेर भन्नु हुँदैन, जे अगाडि आउँछ त्यसलाई नै प्रसाद सम्झेर हामी अगाडि बढ्नुपर्छ भनेर अग्रजहरूले भन्नुभएको थियो। त्यही अनुसार चाहिँ अगाडि बढियो, त्यो क्रिस्चियन गीत गरियो। तर त्यसबाट धेरै गुरुबा गुरुआमाहरू, गुरु पुरोहितहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले एकदमै मन दुखाउनु भएको छ। हाम्रो उद्देश्य मन दुखाउनु पटक्कै थिएन, सिर्फ कलाकारिता गर्ने मात्रै थियो। म एकदमै हृदयदेखि क्षमा चाहन्छु। आउँदो दिनहरूमा हजुरहरूको आशीर्वाद लिएर हजुरहरूले भने जस्तै हाम्रो धर्म, संस्कार, संस्कृति देशले गर्व गर्ने काम गर्न सकौँ। हजुरहरूले मलाई आशीर्वाद दिनुहोला। अब काजी साहबलाई पनि, काजी साहब अहिले 5 थरमा हुनुहुन्छ सुटिङमा, उहाँलाई पनि क्षमा गरिदिनु होला हजुर। यो एउटा बुवा आमा काका एउटा अज्ञानी सम्झेर हामीलाई क्षमा गरिदिनु होला। अब आइन्दा यस्तो गर्दैनौँ।
सुदन किराँती, ऋषि धमला, निर्मला ढकाल यी व्यक्तिहरू निडर भएर बोल्ने व्यक्तिहरू हुन्। यी व्यक्तिहरूले सत्य कुरामा विश्वास राख्ने व्यक्तिहरू हुन् र यी व्यक्तिहरूले सत्य कुरालाई राखेका पनि छन्। तर सुरवीर पण्डित, जसलाई दारीबा भनेर चिनिन्छ, उहाँले आफ्नो गल्ती नगरे तापनि सामाजिक सञ्जालमा आएर माफी मागेर सार्वजनिक गर्नु के आवश्यकता पर्यो त? के यो धर्मनिरपेक्षको हनन हो या सुरवीर पण्डितज्यूलाई आफूलाई यस्तो लाग्यो कि मेरो आफ्नो करियर यहीँ नै खतम हुनेछ भनेर माफी मागेको हो? तपाईँको प्रतिक्रिया के छ त? कमेन्ट बक्समा तपाईँले आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।